किनभने यी जनप्रतिनिधिहरू जति पनि भ्रष्टाचार गरेपछि साँड जस्ता बने यिनीहरू, न यिनलाई अख्तियार लाग्ने न यिनलाई कानुन लाग्ने। नेपाल प्रहरीलाई त के बनाएको छन् यिनीहरू थाहा छ? ब्याङ्कको सेक्युरिटी गार्ड, साराका सारा अधिकार खोज्थे। पहिला पहिला तपाईँलाई याद छ, केही गलत काम भयो भने प्रहरी कहाँ गयो भने तपाईँको प्रहरीले झगडा सगडा सबै मिलाएर पठाइदिन्थ्यो। कसैले ठग्यो भने तैँले ठगिस् भनेर प्रहरीले पैसा तिराएर पठाइदिन्थ्यो। 2074 साल भदौ 5 गतेबाट नयाँ कानुन गरे यिनले प्रहरीलाई सेक्युरिटी गार्ड बनाएर राखेका छन्। जसको दिमाग छ, जसको शारीरिक तन्दुरुस्ता छ, उसलाई सेक्युरिटी गार्ड बनाउने, जो काम नभएका लफङ्गाहरू सडकमा ढुङ्गा हान्छन् तिनलाई माननीय सांसद र जनप्रतिनिधि बनाएर देश लुट्नेको अब अन्त्य गर्न आवश्यक छ। यसका लागि तपाईँलाई हामीलाई साथ र सहयोग गर्न हार्दिक अपिल गर्दछु। यो मुलुक कति घातक छ। 71 वर्षदेखि यो देशमा शासन गर्यो, त्यो शासनको आज असर कहाँ पर्यो, के भयो आज? यो देशको मुलुकको हालत प्रत्येक वर्ष जर्जर अवस्थामा छ। हामीले यसलाई पुरै रूपान्तरण गर्ने भन्ने होइन, तर आउने अब युवा पिँढीका लागि केही गर्छौँ भन्ने आशा र भरोसाका साथ हामी हिँडे हो। तपाईँले भरोसा दिनुहुन्छ, आशा दिनुहुन्छ भने हामी अगाडि बढ्ने हो। आशा र भरोसा यदि तपाईँहरूले दिनुहुन्न भने हामीले केही पनि गर्न सक्दैनौँ। यो चुनाव भनेको सामान्य कुरा होइन। यो चुनाव कसैलाई के लाग्न सक्छ भने कसैलाई यो सत्तामा पुग्ने एउटा सिँढी बन्न सक्छ, कसैलाई शक्ति आर्जन गर्ने एउटा थलो बन्न सक्छ। तर अहिलेको चुनाव तपाईँ हामी जस्ता तमाम युवा साथीहरूका लागि आफ्नो भविष्य बनाउने मूलद्वार हो। यतिखेर गलत मान्छेलाई यदि तपाईँले चुनावमा भोट हाल्नु भएन भनेपछि, यदि राम्रो मान्छेलाई भोट हाल्नुभयो भनेपछि, उदाहरणका लागि म तपाईँलाई दुईटा कुरा भन्न चाहन्छु। यदि त्यतिखेरको स्थानीय तहको चुनावमा नेपालगञ्जका मेयर धवल शमशेर राणालाई हराइदिएको भइदिए भए आज नेपालगञ्जमा 10,000 भन्दा बढी मान्छे कोभिडले मर्थे, ती मान्छे म बाँचे। आज एउटा अस्पतालको डाक्टरले के गर्छ तपाईँलाई थाहा छ? एउटा अस्पतालको डाक्टरले गोली लागेको बिरामी बचाउन सक्छ, तर एउटा असल राजनीतिज्ञले लाखौँ नागरिकलाई गोली लाग्नबाट बचाउन सक्छ। संसारका कुनै पनि देश राजनीतिकले परिवर्तन हुने हुन्। त्यो देश अविकसित हुने पनि राजनीतिकले हो, विकसित हुने पनि राजनीतिकले हो। त्यो भएको कारणले गर्दाखेरि आज म छोटो बोल्न आएको, तपाईँहरूलाई छोटो अनुरोध गर्न आएको, यो देशको भविष्य बनाउने युवाका हातमा छ, तपाईँको हातमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि गलत उम्मेदवार उठाउँछ भने तपाईँ भोट नहाल्न पनि म तपाईँलाई हार्दिक अनुरोध गर्छु। किनभने राम्रो मान्छे उठाउनुहोस्, यहाँका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतागणहरू हुनुहुन्छ, असल मान्छे उठाउनुहोस्, इमान्दार मान्छे उठाउनुहोस्। यदि इमान्दार र बेइमान छ भने म सुशासन विभागको प्रमुखका हैसियतले तपाईँ मुद्दा हाल्नुहोस्। कुनै पनि जनप्रतिनिधिले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जितेर यदि भ्रष्टाचार गर्यो भने सख्त कारवाही गर्ने तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पार्टीको साधारण सदस्य नरहने हामी कारवाही गर्छौँ। धेरैले भन्ने गरे पृथ्वीनारायण शाहले यो देश बनाए रे, यी शाहले बनाए, तर यो देशको नाम गोर्खा किन राखेनन्? यदि संसारका कुनै पनि शासकले जित्यो भने कि त आफ्नो जातको नाममा देश बनाएका छन्। जर्मन जातको नाममा देश बनेको, फ्रान्स जातको नाममा देश बनेको, मङ्गोलिया जातको नाममा देश बनेको, त्यहाँको मङ्गोलियन जातिले जितेपछि त्यो देश बन्यो। फ्रान्समा फ्रेन्सियल जातिले जितेपछि बन्यो, जर्मनमा जर्मनको जातिले जितेपछि जर्मन देश बनेको छ। नेपालमा पृथ्वीनारायण शाहले यदि कि त यो देशको नाम शाह राख्नु पर्थ्यो कि त आफ्नो ठाउँको नाम गोर्खा राख्नु पर्थ्यो। नेपाल किन राखे त? किनकि पृथ्वीनारायण शाहले यो देश सबैको साझा फुलबारी भनेर बनाए। आज यो इतिहासलाई मेटेर पृथ्वीनारायण शाहको सालिङमा फोड्ने, त्यो सालिङमा गएर थुक्ने कसरी बनायो? छोरो जब कपुत जन्मिन्छ नि, कपुत छोरो त्यत्तिकै जन्मिँदैन। बाउको उच्च शिक्षा, उच्च किसिमको शिक्षा र उच्च किसिमको सोसाइटीको विकास र बाउले उच्च किसिमको शिक्षा र गुण दिएन, यदि तपाईँको बाउले त्यसलाई नैतिक सिकाएन भने त्यो छोरो सबभन्दा बदनाम हुन्छ, आफ्नै बाउलाई मार्छ अरे। त्यस्तै यो देश बनाउने पृथ्वीनारायण शाह, यो मुलुक बनाउने पृथ्वीनारायण शाह, तपाईँको लमजुङ र गोर्खाबाट म जुम्लाको मान्छे आज तपाईँसँग नाता गाँस्छु, नेपालीमा बोल्छु, एकअर्कासँग प्रेम गर्ने पृथ्वीनारायण शाहले गर्दा अझ त्यही पृथ्वीनारायण शाहलाई सामान्ती भन्दै शालिग फोड्ने, तिनका शालिगमा थुक्नेहरू यी यो देशका नालायक हुन्। यिनीहरूलाई यो देशको नागरिक भन्न सुहाउँदैन। मुलुकलाई पटक पटक हामीले हेरेका छौँ नि, विश्वका धेरै देशभन्दा राम्रो हाम्रो देश पनि हो। यदि अहिले पनि भारतभन्दा यदि सुन्दर कोही छ भने नेपाल छ। तर आज हरेक नेपाली भारतमा काम गर्न किन बाध्य छ? आज कतारभन्दा राम्रो देश यो नेपाल छ, तर आज कतारमा नेपाली किन काम गर्छ? यी सबै कुराको पछाडि कहीँ न कहीँ राजनीतिक छ। राजनीतिकले देश बनाउने पनि हो, राजनीतिकले मुलुक बिगार्ने पनि हो। अहिलेको युवा जनशक्तिहरू राजनीतिकबाट वितृष्णा जाएको देख्छौँ हामीले। तर युवा जनशक्तिलाई हाम्रो अनुरोध छ, आग्रह छ, राजनीतिकबाट तटस्थ बस्नु भनेको आफू चुप लागेर मात्र बस्नु होइन, बेइमान र अयोग्य राजनीतिज्ञलाई चुनाव जिताउनु पनि हो, आफ्नो भविष्य बर्बाद पार्नु पनि हो। त्यही भएर सबैलाई म अनुरोध गर्न चाहन्छु, सबैलाई अपिल गर्न चाहन्छु, तपाईँको चुनावमा हालिने भोट भनेको त्यो भोट सामान्य होइन। त्यो भोटले सिङ्गो तपाईँको भविष्य बनाउन सक्छ, त्यो भोटले तपाईँको आउने युवा पिँढीको भविष्य बनाउन सक्छ। सानैदेखि लाग्यो तपाईँलाई बानी, काँग्रेस, एमाले, माओवादी, राप्रपा अन्य कुनै दलमा हुनुहोला, तर दलले कुनै पनि पार्टीले गलत काम गर्यो भने तिनका विरुद्धमा उभिन सक्नु तपाईँहरूको नैसर्गिक अधिकार हो। तपाईँ विभिन्न कानुनका कुरा गर्नुहुन्छ, विभिन्न मानवाधिकारका कुरा गर्नुहुन्छ, विभिन्न तपाईँको दलका कुरा गर्नुहुन्छ, पार्टीको कुरा गर्नुहुन्छ, अन्तर्राष्ट्रिय कानुनको कुरा गर्नुहुन्छ, सन्धिका कुरा गर्नुहुन्छ, तर कहिल्यै सोच्नु भएको छ आफ्नो पार्टीले गलत गर्दाखेरि पनि घाँटीमा दाम्लो लगाएको गोरु जसरी पार्टीले जे गरे पनि त्यसका पछाडि दौडिनाले आज नेताले यो देश बेचे, बर्बाद पारे, तपाईँको भविष्य अन्धकार पारे। त्यही भएर अब सुध्रिन म तपाईँलाई हार्दिक अपिल र अनुरोध पनि गर्न चाहन्छु। हामीले यो किन भनिरहेछौँ भने आज हामीले विभिन्न नेताहरूसँग सङ्गत गर्छौँ, कहिलेकाहीँ हामी जान्छौँ। अस्तिको दिन मात्रै गगन कुमार थापाज्यूसँग मेरो भेट भएको थियो। मैले भने नेपाली काङ्ग्रेसका तमाम युवा साथीहरू एमसीसी पारित गर्न के तयार छन्? नेपाली काङ्ग्रेसका प्रत्येक कार्यकर्तालाई तपाईँले सोध्नुभयो, अर्थात् नेपाली काङ्ग्रेसका कार्यकर्ताको घर घरमा गएर, विभिन्न टोल टोलमा गएर यो एमसीसी भन्ने चिज यो देशको हितमा छ या छैन भनेर तपाईँले वर्णन गरेर कार्यकर्ताले तपाईँलाई यो कुरा ठिक छ त्यही भएर पारित गर्नुभयो भनेर तपाईँलाई जवाब दिनुभयो भनेर सोद्धाखेरि उहाँको जवाब के थियो भन्ने कुरा तपाईँ सबैलाई थाहा छ। किन सोध्न पर्यो, किन जान पर्यो? सिर्फ केन्द्रीय कमिटीमा बसौँ, यहीँ छलफल गरौँ। हामीले जति राष्ट्रघात गर्दाखेरि पनि, जति देशलाई बर्बाद पार्दाखेरि पनि हाम्रा कार्यकर्ताले हामीलाई भोट हालिहाल्छन्। कार्यकर्तालाई किन सोध्ने? किनकि कार्यकर्ता दाम्लो माला बाँधेको भैँसी र गोरु जस्तै हुन् भन्ने जुन बुझाइ छ यिनीहरूको, यसका विरुद्धमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू खडा भइदिनका लागि हामी हार्दिक अपिल गर्छौँ। एकपटक यिनीहरूलाई चखाउनु स्वाद। कहिले सोधेका छन् आज यो देश अविकसित किन भयो? सिद्धान्त मान्छन् विदेशका, यो देशको माटो सुहाउँदो सिद्धान्त बोकौँ हामी, यो देशको राष्ट्र सुहाउँदो सिद्धान्त बोकौँ हामी। आज शिक्षा कस्तो छ? जति पढ्यो त्यति बेरोजगार बन्छ। किन? कहिले सोध्नु भएको छ? आज यो देशमा यदि कोही बेरोजगार छ भने 8 क्लास फेल भएको मान्छे छैन, 5 क्लास फेल भएको मान्छे छैन, एसएलसी पास नगरेको मान्छे आज पनि बेरोजगार छैन। कि त श्रम गरेको छ कि त सिप गरेको छ। आज यो देशमा कोही बेरोजगार छ भने सबभन्दा बढी पढेको मान्छे बेरोजगार छ। यसको पछाडिको कारण के हो? हामीले कहिले खोज्यौँ? कहिले हाम्रा राजनीतिक दलले यो कुरा सिकाए? यो कारण हो यस्तो किसिमको एजुकेसन, यो किसिमको शिक्षा पद्धतिले गर्दा आज मुलुक अन्धकारमा भयो। कहिले सिकाइयो? बरु के सिकाइयो? ढुङ्गा हान्न सिकाइयो, आगो बाल्न सिकाइयो, टायर फोर्न सिकाइयो, नेपाल प्रहरीका दाजुभाइको आँखा फुटाउन सिकाइयो। जति तपाईँको टाउको र आँखा फुटाल्यो त्यति ठुलो पदमा बस्ने र त्यसको सर्टिफिकेट दिने कानुन नीति बनाइयो। त्यो नीतिका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। शान्तिपूर्ण रूपमा समाज सेवा गरेर पनि, राष्ट्रवाद गरेर पनि राजनीति गर्न सकिन्छ भन्ने एउटा इतिहास जगाउनु छ। त्यसका लागि तपाईँको सबैको साथ र समर्थन गर्न म हार्दिक अपिल गर्दछु। हामीले प्रत्येक पटक भनेका छौँ। आज पनि यो नगरपालिकामा स्थानीय तह बन्यो। स्थानीय तह बनिसके पछाडि यो स्थानीय तहमा पहिला पहिला के भन्ने गर्थ्यो भने, ओहो बजेट त माथि केन्द्रको सरकारसँग हुन्छ, बजेट गाउँमा आउँदैन, केन्द्रको सरकारले हामीलाई हेप्यो भन्थे, सबै बजेट सिंहदरबारमा छ भन्थे। तर 2074 साल पछाडि स्थानीय तह बन्यो। स्थानीय तह बनिसकेपछि हरेक स्थानीय तहलाई काम, कर्तव्य र अधिकार आफै बजेटको सदुपयोग, प्रयोग र त्यो बजेटलाई खर्च गर्ने पूर्ण अधिकार स्थानीय तहलाई दियो। स्थानीय तहलाई पूर्ण अधिकार दिइसके पछाडि आज स्थानीय तहले के तपाईँको बजेट तपाईँको सही ठाउँमा सदुपयोग गरेका छन्? आज तपाईँको बजेट र तपाईँको स्थानीय तहको जुन पैसा छ त्यो पैसाले तपाईँको निःशुल्क स्वास्थ्य उपचार गर्न सक्नुभएको छ? के तपाईँले यहाँ निःशुल्क आफ्ना केटाकेटीलाई राम्रो स्कुल पढाउन सक्नुभएको छ? के तपाईँले यही देशमा बसेर तपाईँका छोरा छोरी नाति नतिना मात्र होइन, श्रीमान श्रीमतीहरू के यही देशमा बसेर रोजगारी सिर्जना गर्न सक्ने अवस्था बनेको छ? विश्वको सबभन्दा सुन्दर देश आज विश्वको सबभन्दा गरिब किन छ भन्ने कुराको अब इतिहास हामीले बुझ्न आवश्यक छ। हामीले के गर्यौँ? खोलाको पुल काटेपछि क्रान्ति हुन्छ भन्ने क्रान्तिको पाठ पढ्यौँ। सडक बनेको छ, यसमा गड्डा खोज्यो भने, टायर बाल्यो भने त्यसलाई क्रान्ति भन्ने कुरा सिक्यौँ।
त्यति मात्र होइन, घर बनेको छ त्यो बिल्डिङमा बम हान्यो भने त्यसलाई क्रान्तिकारी भन्यौँ, तर कहिल्यै भनेनौँ खोलाको पुल काट्यो भने विकास होइन विनाश हुन्छ भन्ने कुरा सिकाएनौँ। सडकमा तपाईँको टायर बालेर प्वाल पारियो भने त्यो सडकको गुणस्तर कम भएर विकास होइन कि विनाश हुन्छ भन्ने कुरा सिकाएनौँ। कहिले पनि हामीले घरमा कसैको घर र बिल्डिङमा तपाईँको ध्वस्त पारियो भने त्यो विकास होइन विनाश हुन्छ भन्ने कुरा सिकाएनौँ। त्यही भएर म सबै साथीहरूलाई मेरो हार्दिक अनुरोध छ, अब विकासको बाटोमा लम्किने हो, विनाशको बाटोतिर होइन। यो देश कतिखेर बन्छ भने जब यो देशको धर्म, संस्कृति र परम्परालाई रक्षा गर्दै बाउलाई बाउ र आमालाई आमा र छोरालाई छोरी भन्ने परम्पराको जबसम्म पूर्ण विकास हुँदैन तबसम्म यो देश विकास हुँदैन। त्यसका लागि हामी यो लक्ष्यमा अगाडि बढिरहेका छौँ। हामी इमान्दार हुने ममा निहिँदो, म इमान्दार छु या छैन भन्ने कुरा ममा निहिँदो, तर मलाई सफल बनाउने अर्थात् हामीलाई सफल बनाउने तपाईँमा निहिँदो। आज यो देश किन यत्रा यत्रा राष्ट्रघात गरिरहेका छन्? एमसिसी भन्ने कुरा सामान्य छैन, जुन हिसाबले सामान्य रूपमा तपाईँलाई वर्णन गरिएको छ। अहिले त नेपाली काङ्ग्रेसले एउटा नयाँ काम गरिरहेछ, काङ्ग्रेसका कार्यकर्ताहरू हुनुहुन्छ होला, तपाईँ काङ्ग्रेसका नेताहरूलाई सोधिदिनु होला, एमसिसीका भरम र यथार्थ भनेर किताब निकालेका छन् नि। म नेपाली काङ्ग्रेसका महामन्त्री, त्यो किताबका लेखक विश्वप्रकाश शर्माज्यूलाई मेरो अनुरोध छ, आग्रह छ, शर्माज्यू तपाईँलाई मेरो अनुरोध के छ भने त्यो काङ्ग्रेसको भरम र यथार्थमा एमसिसीको सम्झौताको 77 पृष्ठको 6.8 नम्बर बुँदा त्यो पनि हालिदिनुहोस्, त्यहाँ नलुकाउनुहोस्, त्यो ढाँट्ने काम नगर्नुहोस्, छल्ने काम नगर्नुहोस्। ढाँट्ने र छल्ने काम गर्ने कहिले पनि काङ्ग्रेस हुँदैन कि तिनीहरू कुनै व्यक्तिको दास हुन्छन्, काङ्ग्रेस हुँदैन। त्यो भएर यस्ता काम नगरिदिन हुन म हार्दिक अपिल गर्दछु। तपाईँको घर आँगनमा आउनुहुन्छ चुनावको बेला भोट माग्नलाई, काङ्ग्रेसका कार्यकर्ताहरूले एउटा कुरा सोधिदिनुहोस्, महाकाली सन्धि गरेर देशलाई झिलिमिली पार्छौँ भन्थ्यौ, पार्यौ, त्यो सोध्नुहोस्। देशका 44वटा संस्थान बेच्यौँ भने यही देशमा रोजगार हुन्छ भन्थ्यो, भन्नुभयो, बनाउनु भयो भनेर सोध्नुहोस्। हिजो प्रचण्डको टाउको तोकेर देशका काङ्ग्रेसका कार्यकर्तालाई मार्ने शेरबहादुर देउवाहरू आज सरकारमा मिलेर दुईजनालाई मित लगाएको त्यो कुरा पनि सोध्नुहोस्। हिजो काङ्ग्रेसको सिद्धान्त मान्छु भन्ने, हिजो काङ्ग्रेसको सिद्धान्त मान्छौँ, बीपीको विचार मान्छौँ, बीपीले भनेका हरेक कुरा हाम्रा लागि बाणी हुन् भन्ने काङ्ग्रेसका कार्यकर्ताहरूले एउटा कुरा सोधिदिनुहोस्। प्रत्येक काङ्ग्रेसका कार्यकर्ताहरूलाई आफ्ना नेतालाई सोध्नुहोस्, बीपी कोइरालाले कहिले यो देशमा राजा फाल्ने भने, बीपी कोइरालाले कहिले यो देशमा सङ्घीयता ल्याउने भने, बीपी कोइरालाले कहिले यो देशमा भ्रष्टाचार गर्ने भने, यो सोध्नुहोस्। त्यस पछाडि तपाईँ असली काङ्ग्रेस हो कि नक्कली काङ्ग्रेस हो छुट्याउनुहोस् र एकपटक प्रत्येक गाउँका कार्यकर्ता दाजुभाइहरूलाई एमसिसी राष्ट्रघात किन पास गर्यौ, यो देशको हितमा छैन भनेर, छ या छैन भनेर प्रत्येक काङ्ग्रेसका उम्मेद्वारलाई घर घरमा सोधिदिन हुन म तपाईँ सबैलाई हार्दिक अपिल गर्छु, अनुरोध गर्छु। म तपाईँलाई, म यो गलत हो या सही हो भनेर म भन्दिनँ, सोध्नुहोस्। 77 पृष्ठ लामो एमसिसीको सम्झौता छ, त्यो सम्झौता लागू भइसकेपछि भोलि यो देशलाई पर्ने असरका बारेमा, यो देशमा के असर पर्छ भन्ने कुराको बारेमा काङ्ग्रेसका नेताका मुखबाट सुन्नुहोस्। यदि भाग्छन् भने सोधेर रोकेर, यदि गाडीमा जान्छन् भनेपछि रोकेर सोध्नुहोस् उनीहरूलाई, यो एमसिसी कति घातक छ, यो मुलुक कति घातक छ। 71 वर्षदेखि यो देशमा शासन गर्यौ, त्यो शासनको आज असर कहाँ पर्यो, के भयो आज यो देशको मुलुकको हालत प्रत्येक वर्ष जर्जर अवस्थामा छ। हामीले यसलाई पुरै रूपान्तरण गर्ने भन्ने होइन, तर आउने अब युवा पिँढीका लागि केही गर्छौँ भन्ने आशा र भरोसाका साथ हामी हिँड्ने हो। तपाईँले भरोसा दिनुहुन्छ, आशा दिनुहुन्छ भने हामी अगाडि बढ्ने हो। आशा र भरोसा यदि तपाईँहरूले दिनुहुन्न भने हामीले केही पनि गर्न सक्दैनौँ। यो चुनाव भनेको सामान्य कुरा होइन। यो चुनाव कसैलाई के लाग्न सक्छ भने कसैलाई यो सत्तामा पुग्ने एउटा सिँढी बन्न सक्छ, कसैलाई शक्ति आर्जन गर्ने एउटा थलो बन्न सक्छ। तर अहिलेको चुनाव तपाईँ हामी जस्ता तमाम युवा साथीहरूका लागि आफ्नो भविष्य बनाउने मूलद्वार हो। यतिखेर गलत मान्छेलाई यदि तपाईँले चुनावमा भोट हाल्नु भएन भनेपछि, यदि राम्रो मान्छेलाई भोट हाल्नुभयो भनेपछि, उदाहरणका लागि म तपाईँलाई दुईटा कुरा भन्न चाहन्छु। यदि त्यतिखेरको स्थानीय तहको चुनावमा नेपालगञ्जका मेयर धवल शमशेर राणालाई हराइदिएको भइदिए भए आज नेपालगञ्जमा 10,000 भन्दा बढी मान्छे कोभिडले मर्थे, ती मान्छे म बाँचे। आज एउटा अस्पतालको डाक्टरले के गर्छ तपाईँलाई थाहा छ? एउटा अस्पतालको डाक्टरले गोली लागेको बिरामी बचाउन सक्छ, तर एउटा असल राजनीतिज्ञले लाखौँ नागरिकलाई गोली लाग्नबाट बचाउन सक्छ। संसारका कुनै पनि देश राजनीतिकले परिवर्तन हुने हुन्। त्यो देश अविकसित हुने पनि राजनीतिकले हो, विकसित हुने पनि राजनीतिकले हो। त्यो भएको कारणले गर्दाखेरि आज म छोटो बोल्न आएको, तपाईँहरूलाई छोटो अनुरोध गर्न आएको, यो देशको भविष्य बनाउने युवाका हातमा छ।
तपाईको हातमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि गलत उम्मेद्वार उठाउँछ भने तपाई भोट नहाल्न पनि म तपाईलाई हार्दिक अनुरोध गर्छु, किनभने राम्रो मान्छे उठाउनुहोस्। यहाँका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतागणहरू हुनुहुन्छ, असल मान्छे उठाउनुहोस्, इमान्दार मान्छे उठाउनुहोस्। यदि इमान्दार र बेइमान छ भने म सुशासन विभागको प्रमुखका हैसियतले तपाई मुद्दा हाल्नुहोस्। कुनै पनि जनप्रतिनिधिले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जितेर यदि भ्रष्टाचार गर्यो भने सख्त कारवाही गर्ने तपाईलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पार्टीको साधारण सदस्य नरहने हामी कारवाही गर्छौँ। किनभने कुनै व्यक्ति पार्टीमा छिर्दैमा साधु, एकजना साधु पार्टीमा छिर्दैमा चोर बन्ने, एउटा साधु पार्टीमा छिर्दैमा चोर बन्ने, चोर पार्टीमा छिर्दैमा साधु बन्ने भन्ने हुँदैन। त्यो व्यवहार र आचरणले हो। हरेकले आचरण सुधार्न आवश्यक छ। यो आज राष्ट्रवादी शक्तिहरू कमजोर हुँदा आज हामी कति छौँ विश्वमा? नेपालमा 97% मान्छेहरू वैदिक सनातन मान्छन्। आज पनि 97%, 81% करिब करिब हिन्दूहरू छ, 14% भन्दा बढी बुद्धिस्टहरू छ। तर आज जसले यो देशमा धर्मनिरपेक्षता गर्यो तिनै हिन्दूहरूले गएर तिनलाई नै भोट हाले र धर्मनिरपेक्षता गरे। यसको मतलब के हो थाहा छ? आफ्नो मासु आफै खाए, आफ्नो खुट्टामा बन्चरो आफै हाने। किनकि बुझाइको कमी भयो, राष्ट्रवादी शक्तिहरू कमजोर हुँदा विदेशवादी शक्तिहरू हाबी बने। अनि त्यही भएर के भयो, यो देशमा पृथ्वीनारायण शाहलाई पुज्नुको सट्टा दारीवाला मार्क्सलाई पुज्न सुरु गरे। यो कमजोरी हाम्रो हो। तपाईँ लमजुङमा हुनुहुन्छ आज, यो लमजुङको इतिहास छ, गोर्खाको इतिहास छ। धेरैले भन्ने गरे पृथ्वीनारायण शाहले यो देश बनाए रे, यी शाहले बनाए, तर यो देशको नाम गोर्खा किन राखेनन्? यदि संसारका कुनै पनि शासकले जिते भने कि त आफ्नो जातको नाममा देश बनाएका छन्। जर्मन जातको नाममा देश बनेको, फ्रान्स जातको नाममा देश बनेको, मङ्गोलिया जातको नाममा देश बनेको, त्यहाँको मङ्गोलियन जातिले जितेपछि त्यो देश बन्यो। फ्रान्समा फ्रेन्सियल जातिले जितेपछि बन्यो, जर्मनमा जर्मनको जातिले जितेपछि जर्मन देश बनेको छ। नेपालमा पृथ्वीनारायण शाहले यदि कि त यो देशको नाम शाह राख्नु पर्थ्यो, कि त आफ्नो ठाउँको नाम गोर्खा राख्नु पर्थ्यो। नेपाल किन राखे त? किनकि पृथ्वीनारायण शाहले यो देश सबैको साझा फुलबारी भनेर बनाए। आज यो इतिहासलाई मेटेर पृथ्वीनारायण शाहको शालिगमा फोड्ने, त्यो शालिगमा गएर थुक्ने कसरी बनायो? छोरो जब कपुत जन्मिन्छ नि, कपुत छोरो त्यत्तिकै जन्मिँदैन। बाउको उच्च शिक्षा, उच्च किसिमको शिक्षा र उच्च किसिमको सोसाइटीको विकास र बाउले उच्च किसिमको शिक्षा र गुण दिएन, यदि तपाईँको बाउले त्यसलाई नैतिक सिकाएन भने त्यो छोरो सबभन्दा बदनाम हुन्छ, आफ्नै बाउलाई मार्छ अरे। त्यस्तै यो देश बनाउने पृथ्वीनारायण शाह, यो मुलुक बनाउने पृथ्वीनारायण शाह, तपाईँको लमजुङ र गोर्खाबाट म जुम्लाको मान्छे आज तपाईँसँग नाता गाँस्छु, नेपालीमा बोल्छु, एकअर्कासँग प्रेम गर्ने पृथ्वीनारायण शाहले गर्दा अझ त्यही पृथ्वीनारायण शाहलाई सामान्ती भन्दै शालिग फोड्ने, तिनका शालिगमा थुक्नेहरू यी यो देशका नालायक हुन्। यिनीहरूलाई यो देशको नागरिक भन्न सुहाउँदैन, यी नागरिक होइनन्। यदि यिनलाई नागरिकता छ भने पनि जसरी विदेशीले नागरिकता लगेका छन् यो देशमा, विदेशी भएर नागरिकता लगे, त्यस्तै यिनीहरूको आवश्यकता छ। त्यही भएर म सबैलाई आग्रह गर्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी यो शक्तिले पुग्दैन। भ्रष्टाचारका विरुद्धमा एकपटक जनप्रतिनिधि उभिदिनुहोस्। मैले अघि नै भने, यदि राम्रो जनप्रतिनिधि तपाईँले चुन्नुभयो भने तपाईँको सुखका दिन सुरु हुन्छन्। उदाहरणका लागि नेपालगञ्जका मेयर, नेपाली काङ्ग्रेसबाटै चुनाव जितेका भीमप्रसाद पराजुलीको कुरा गर्नुहोस्। मैले पार्टीको कुरा गरेको होइन, यहाँ राम्रो व्यक्तिले हामीले राम्रो भन्न सक्नुपर्छ। भीमप्रसाद पराजुली विराटनगरको मेयर हुनुहुन्छ। हिजो कोभिड परेको बेला उनी नेपाली काङ्ग्रेसको मेयर भए तापनि पार्टीको कुरा अलग हो, राम्रो मान्छे हुनुहुन्थ्यो। उहाँले रात दिन खटेर विराटनगरका जनताको सेवा गर्नुभयो र लाखौँ मान्छेलाई मर्नबाट बचाउनु भयो। त्यस्तै नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाले नेपालगञ्जमा लाखौँ मान्छेहरूलाई कोभिडबाट बच्न, मर्नबाट बचाउनु भयो। तर गलत जनप्रतिनिधि के गर्थे, कोभिडको बेला तपाईँ मरेको बेला घरमा चाबी लगाएर सुत्थे, बरु आफै बिरामी भएको नाटक गर्थे। त्यति मात्र होइन, कतिसम्म गरे, सरकारी गाडीलाई प्रयोग नगरेर व्यक्तिगत र निजीमा प्रयोग गरे, जनता मारे। त्यही भएर चुनाव भनेको तपाईँको भविष्य हो। असल मान्छेलाई छानेर भोट हाल्नुहोस्। म अनुरोध गर्छु, सकभर राष्ट्रिय प्रजातन्त्र पार्टीले असल मान्छे उठाउनेछु। यदि गलत मान्छे छ भने तपाईँहरू कम्प्लेन गर्नुहोस्, त्यो गलत मान्छे हामी उठाउँदैनौँ। र यदि कुनै पनि उम्मेदवारलाई, अहिले पनि म यहाँ भन्न आग्रह गर्न आएको यहाँका स्थानीय तहका उम्मेदवारहरूलाई, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले निर्वाचन आचार संहिता 2078 लागू गरेको छ। त्यसको पहिलो कुरा, तपाईँले उम्मेदवारी दर्ता गर्नभन्दा अगाडि यदि मुसलमान हुनुहुन्छ भने आफ्नो मस्जिदमा जाने, हिन्दू हुनुहुन्छ भने मन्दिरमा जाने, बुद्ध धर्मावलम्बी मान्नुहुन्छ भने गुम्बामा जाने र अन्य कुनै धर्मावलम्बी हुनुहुन्छ भने आफ्नो धर्मको मन्दिरमा गएर भ्रष्टाचार गरेर खानु भनेको आफ्नी आमाको रगत खानु बराबर हो।
म भ्रष्टाचार गर्दिनँ भनेर कसम खाने, त्यसपछि मात्र उम्मेदवारी दर्ता गर्ने। र यदि जितेर आइसकेपछि शपथ खानभन्दा अगाडि मन्दिरमा गएर फेरि त्यो कसम खाने, त्यसपछि मात्र शपथ लिने, यो हाम्रो निर्वाचन आचार संहिताभित्र पर्छ। र यति गर्दा गर्दै पनि यदि कसैले भ्रष्टाचार गरिहाल्यो छ भने तपाईँ हामीलाई खबरदारी गर्नुहोस्, तपाईँ हामीलाई चिठी पठाउनुहोस्, तपाईँ हामीलाई मेल गर्नुहोस् र ती जनप्रतिनिधिलाई प्रजातन्त्र पार्टीले कारवाही गर्ने जिम्मा हाम्रो भयो, कारवाही गरेर देखाउँछौँ, त्यसपछि तपाईँ कहाँ आएर हामी बोल्छौँ। किनभने यी जनप्रतिनिधिहरू जति पनि भ्रष्टाचार गरेपछि साँड जस्ता बने यिनीहरू, न यिनलाई अख्तियार लाग्ने न यिनलाई कानुन लाग्ने। नेपाल प्रहरीलाई त के बनाएको छ यिनीहरूलाई थाहा छ? ब्याङ्कको सेक्युरिटी गार्ड, साराका सारा अधिकार खोज्थे। पहिला पहिला तपाईँलाई याद छ, केही गलत काम भयो भने प्रहरी कहाँ गयो भने तपाईँको प्रहरीले झगडा सगडा सबै मिलाएर पठाइदिन्थ्यो। कसैले ठग्यो भने तैँले ठगिस् भनेर प्रहरीले पैसा तिराएर पठाइदिन्थ्यो। 2074 साल भदौ 5 गतेबाट नयाँ कानुन गरे यिनले प्रहरीलाई सेक्युरिटी गार्ड बनाएर राखेका छन्। जसको दिमाग छ, जसको शारीरिक तन्दुरुस्ता छ, उसलाई सेक्युरिटी गार्ड बनाउने, जो काम नभएका लफङ्गाहरू सडकमा ढुङ्गा हान्छन् तिनलाई माननीय सांसद र जनप्रतिनिधि बनाएर देश लुट्नेको अब अन्त्य गर्न आवश्यक छ। यसका लागि तपाईँलाई हामीलाई साथ र सहयोग गर्न हार्दिक अपिल गर्दछु। मैले यति भन्दै गर्दा आजको यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष हेमजङ गुरुङज्यू, त्यस्तै गरी यो यहाँका कार्यक्रम सभापतिज्यू डाक्टर गोविन्द खनियाज्यू र विभिन्न सबै साथीहरूलाई यो नगरपालिकामा पैसा करिब करिब, यो मध्य नगरपालिकामा पैसा करिब करिब यो 3 वर्षमा 7 करोड 97 लाख 90 हजारको बेरुजो छ। अबका मेयरलाई यो कुरा सोध्नुहोस्, यो पैसा कहाँ छ भनेर। झन्डै 1 अर्ब 47 करोड 19 लाख 19 लाख 1 अर्ब 47 करोड 19 लाख 8 हजार रुपैयाँ बजेट आएको छ 3 वर्षमा, 2075, 2077 र 2078 गरी। मैले 2076 को यहाँ ल्याएको छैन। 1 अर्ब रकम यहाँ भनेको सामान्य रकम होइन। यो पैसा यदि सही ठाउँमा प्रयोग गरिदिएको भए आज तपाईँको स्वास्थ्य र शिक्षा निशुल्क बन्थ्यो। तपाईँको उपचार गर्दाखेरि पैसा तिर्नु पर्दैन थियो, पैसा छ। झन्डै 17 करोड 77 लाख 33 हजार रुपैयाँ तपाईँको अन्य खर्च, शीर्षक बिनाको खर्च गरेका छन्। यो पैसा खोज्नुहोस्, किनकि त्यो जनप्रतिनिधिको पैसा होइन। यो पैसा कसको? तपाईँहरूको पैसा हो। सबैलाई अनुरोध गर्छु, अहिले चुनावमा के गर्छन्? पैसा दिएर भोट किन्न आउँछन्, तपाईँलाई थाहा छ नि। कि त पैसा दिने भोट किन्ने कुरा गर्छन्, कि त ए दाइ पनि काङ्ग्रेस हो, भाइ पनि काङ्ग्रेस हो, हलानो पनि काङ्ग्रेस, हाम्रो बाबुभाइ दाइ काङ्ग्रेस भन्छन्, अनि देश लुट्छन्। त्यही भएर काङ्ग्रेसका कार्यकर्ता सचेत बन्नुहोस्। तपाईँ सबैलाई मेरो अनुरोध छ, काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमालेहरूले अहिले के छ भने पैसा बाँडिरहेका छन् चुनावको बेला। म सबैलाई अनुरोध गर्न चाहन्छु, यिनीहरूसँग जति पनि पैसा छ, पैसा ग्रुप बनाई बनाई लिने, म तपाईँलाई अनुरोध गर्छु, मजाले लिने, 10 जना 15 जनाको ग्रुप बनाउने, मजाले पैसा लिने, तर चुनावमा भोट हाल्दाखेरि त्यो बुथको भित्र न काङ्ग्रेस हुन्छ, न एमाले, न अन्य कोही हुन्छ। त्यतिखेर तपाईँले जसले राम्रो काम गर्छ भन्ने कुरा लाग्छ त्यसलाई भोट हाल्ने, पैसा तर यिनको टाट पल्टाउने, यिनलाई चुनावबाट पनि हराउने, पैसाबाट पनि हराउने र यिनलाई सबक सिकाउन सबैलाई हार्दिक अनुरोध गर्छु। र यति भन्दै म बिदा हुन चाहन्छु। तपाईँ सबैले सुनिदिनु भयो, भाषण मात्र गरे होइन, मुलुकलाई एउटा परिवर्तनको बाटोतिर हामी आशावादी छौँ। तपाईँहरूसँग आशाका साथ आएका छौँ, केही गर्न सकिन्छ भन्नेका साथ आएका छौँ। पटक पटक तपाईँले भन्नुहुन्थ्यो युवाहरू भएनन् यो देशमा। म 30 वर्षको उमेरमा छु अहिले। हाम्रो पार्टीको अध्यक्ष कुनै अन्य विद्यार्थी दलको विद्यार्थी नेताको उमेरमा हुनुहुन्छ। भ्रष्टाचार नगर्ने नेता चाहियो भनेर आह्वान गर्नुभएको थियो। भ्रष्टाचार गर्नु आम्री आमाको रगत खानु बराबर हो भनेर राजेन्द्र प्रसाद राजेन्द्र लिङ्गदेनज्यूले, माननीय अध्यक्षज्यूले सदनमै बोल्नु भएको छ। हामी भ्रष्टाचार 1 रुपियाँ गरेका छैनौँ। तपाईँ हाम्रो सम्पत्ति खोज्न सक्नुहुन्छ। यो पार्टीमा आउनभन्दा अगाडि रिपोर्टर्स क्लबमा मैले मेरो सम्पत्ति सार्वजनिक गरेको छु। यदि तपाईँहरू कसैको हिम्मत र दम छ भने तपाईँको नेतालाई सम्पत्ति सार्वजनिक गराउन लगाउनुहोस्, त्यसपछि मात्र चुनावमा भोट हाल्नुहोस्। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।